पाउनु भएन, मैले पाइहालेँ। र सबै जमिनका, हैन, जमिनका अथवा देशको दशांशहरू, सबै दशांशहरू, चाहे त्यो जमिनको बडाको बिउको होस् वा रुखको फलको होस्, त्यो परमप्रभुको हुन् र यो परमप्रभुप्रति पवित्र छ। यसको मतलब हामीले सारांशमा हेर्दाखेरि यो बिउ होस् या फल होस्, यो परमप्रभुमा पवित्र छ, होली छ। त्यस कारणले गर्दा हरेक दशांश पवित्र छ। तपाईँले दशांश भनेर जब तपाईँ बुझ्नुहुन्छ, त्यो पवित्र छ। चाहे तपाईँको आम्दानीको होस् या तपाईँको तलबको होस् या तपाईँको व्यापारको होस् या कुनै पनि तपाईँको आम्दानीको कुराहरू दशांश भन्नुहुन्छ भन्ने बित्तिकै त्यो पवित्र छ भनेर तपाईँले बुझ्नुहोस्। र तपाईँले हितोपदेश 20:25 मा के लेखेको छ भने तपाईँको हातको नेपाली बाइबलले अलिकति अर्को मिनिङ दिन्छ। सायद तपाईँले त्यो मिनिङ, उल्टा मिनिङ पढ्दै गर्नुभएको कारणले अथवा त्यो अनुवादमा कुछ गडबड त्यो पढिराख्नु भएकोले सायद तपाईँले दशांश पवित्र छ भनेर बुझिराख्नु भएको छैन र दशांशप्रति तपाईँ सिरियस हुनुहुन्न, गम्भीर हुनुहुन्न। तर बाइबलले, अङ्ग्रेजी बाइबल किङ जेम्स भर्सन, जसलाई धेरैले यो सबैभन्दा पहिलो बाइबल हो, पुरानो बाइबल हो अनि सबैभन्दा शुद्ध बाइबल हो, यहाँ कुनै किसिमको अल्टरेसन छैन, मिलावट छैन भनेर धेरैले विश्वास गर्छ। यो बाइबलले के भन्छ भने 20 अध्यायको 25 मा, 20 अध्यायको 25 पदमा यसो भन्छ, अनि यहाँ it is, यो न्यू किङ जेम्स भर्सनमा "It is a snare for a man to devote rash something as holy" भनेपछि कुनै कुरालाई मान्छेले हतारसँग पवित्र भनेर त्यसलाई ग्रहण गर्नु या चढाउनु चाहिँ गल्ती हो भनेर भन्छ। तर किङ जेम्सले के भन्छ भने, किङ जेम्स भर्सनले पवित्र कुरालाई खानु, पवित्र कुरालाई दुरुपयोग गर्न, डेभोर भनेपछि त्यसलाई सिधा अर्थमा निल्नु हो, तर यसको तात्विक अर्थ चाहिँ त्यसलाई मिसयुज गर्न, त्यो चाहिँ के हो त? त्यो चाहिँ पाप हो भन्छ, त्यो चाहिँ एउटा छल, त्यो चाहिँ एउटा ट्र्याप हो भन्छ। त्यसकारण दशांश पवित्र छ। यो पवित्र कुरालाई हामीले मिसयुज गऱ्यौँ भने त्यसले के गर्छ त? हाम्रो जीवनमा समस्या ल्याउँछ। किनभने परमेश्वरमा जे पवित्र भनेर अलग गरिएको छ, त्यसलाई हामीले दुरुपयोग गर्न, त्यसलाई हामीले त्यसको उपयोग गलत तरिकाले गर्न, त्यो चाहिँ के हो त? ट्र्याप हो। अनि यो कहाँबाट सुरु हुन्छ? सबैभन्दा पहिले हाम्रो टाउकोबाट सुरु हुन्छ। जब टाउकोमा हाम्रो ऱ्यासनल भन्ने कुरा छ, ऱ्यासनल भन्नाले तार्किक कुराहरू, होइन, हामी तर्क गर्छौँ, मैले यति चलाउँदा केही पनि हुन्न होला, के परमेश्वरले मेरो उद्धार के दशांशमै राख्नु भएको छ त? मेरो उद्धार के भेटीमै राख्नु भएको छ त? ख्रीष्ट येशूले मेरो निम्ति त्यत्रो ठुलो बलिदान गर्नुभयो, त्यो बलिदानको सार्थकता, त्यो बलिदानको उपयोगिता के दशांश नदिँदै सकिन्छ त? त्यसको के भेटी नचढाउँदै सकिन्छ त? के दशांश र भेटी प्रभु येशू ख्रीष्टको बलिदानभन्दा ठुलो हो र? यी विभिन्न तर्कहरू हाम्रो टाउकोमा आउँछ। अनि मान्छेले तर्क गरेर जे सोध्छ, जे सोध्छ उसले त्यसलाई व्यवहारमा ल्याउँछ। त्यसकारण सुरुवात यहाँबाट हुन्छ। तर विश्वास, आज्ञापालनको कुराहरू सबैभन्दा पहिले हृदयबाट आउँछ, हृदयको समर्पणबाट। त्यसकारणले म तपाईँहरूसँग आज अलिकति डिटेलमा म जान्न, मेरो समय धेरै छैन, वास्तवमा 10 मिनटमा 12 बजिहाल्छ, आधा घन्टासम्म तपाईँहरूसँग म कुरा गर्नेछु। हेर्नुहोस्, दशांश, सबै दशांश, यहाँ एउटा दशांश भनेको छैन। मैले गएको हप्ता तपाईँहरूसँग तीन प्रकारको दशांशहरूको बारेमा भनेको थिएँ। त्यस कारण दशांश भन्ने बित्तिकै त्यहाँ प्लुरल फर्म आउँछ, दशांशहरू। त्यो आउने मेरो अर्को बाजीको समयमा तपाईँहरूसँग अझै म दशांश र भेटीको बारेमा एउटा सिरिज जानेछु। मलाकी 3:9 ले भन्दछ, कि दशांशको दुरुपयोग गर्न, दशांश लिन, चढाउन, दशांशलाई खानु चाहिँ के हो त? परमेश्वरलाई लुट्नु हो। किनभने दशांश परमेश्वरमा पवित्र छ, हैन? Tithe is holy unto God भनेर बाइबलले भन्छ। तर त्यसलाई हामीले लियौँ भने हामी परमेश्वरलाई लुट्दैछौँ। म जान्दिनँ तपाईँहरू परमेश्वरलाई लुट्दै हुनुहुन्छ कि हुनुहुन्न, त्यो तपाईँ र परमेश्वरको कुरा हो। म तपाईँहरूलाई औँल्याउन सक्दिनँ। तिमीहरू डाकुहरू हो, तिमीहरू लुटाहरू हो, तिमीहरू दशांश लुट्छौ, परमेश्वरलाई दिँदैनौ। त्यो परमेश्वरको कुरा हो। हरेक दशांश परमेश्वरप्रति पवित्रता छ, पवित्र छ। त्यो पवित्र कुरा तिमीहरूले लुट्यौ भने, तिमीहरूले खायौ भने तिमीहरूलाई शैतानले परीक्षामा, जालमा, समस्यामा ल्याउँछ। म तपाईँहरूलाई औँल्याउँदिनँ, किनभने तपाईँहरूसँग बाइबल छ, तपाईँहरूसँग खाल खालको मूल्यको बाइबल छ, सानो बाइबल छ, ठुलो बाइबल छ, गोल्डन एजको बाइबल छ, सिल्भर एजको बाइबल छ, लेदर कभरको बाइबल छ। त्यो पढ्नुहोस्, त्यहाँ लेखिएको छ दशांश तपाईँले गर्नु, त्यो दशांशको दुरुपयोग गर्नुभयो भने के हुन्छ भन्ने कुरा। त्यस कारणले गर्दा म तपाईँहरूलाई औँल्याउँदिनँ, त्यो तपाईँहरूको हातको कुरा हो। तर यदि तपाईँले दशांश चाहिँ तपाईँले त्यो जुन पवित्र परमेश्वरको निम्ति पवित्रता छ, त्यो पवित्र कुरालाई तपाईँले मिसयुज गर्दै हुनुहुन्छ भने, त्यसलाई दुरुपयोग गर्दै हुनुहुन्छ भने परमेश्वरलाई तपाईँ लुट्दै हुनुहुन्छ। र परमेश्वरलाई लुट्दै हुनुहुन्छ भने तपाईँले शैतानप्रति आफूलाई खुल्ला बनाउँदै हुनुहुन्छ, आफ्नो सुरक्षाको झ्याल ढोकाहरू खोल्दै हुनुहुन्छ। हाम्रो घरमा हामी तालामाथि सुत्छौँ, अनि सितिमिति मान्छे तालामाथि चढ्न सक्दैन। त्यहाँ हुक भएको यसो घुमाएर त्यो एङ्कर फ्याँकेर अड्काएर मात्रै चढ्छ होला, नत्र चढ्न सक्दैन। अनि म ढोका थुन्दिनँ पनि, ल्याचेट लाउँदिनँ, छिस्किनी लाउँदिनँ। तर मभन्दा ढिलो मेरो श्रीमती सुत्यो भने उसले चाहिँ छिस्किनी लगाएर आउँछ। मेरो छिस्किनी लाउने बानी छैन, त्यो कारण म बिहान रेस्टरुममा जान्छु। बिहान सबैभन्दा पहिले मेरो शरीर नै आफै एक किसिमको एउटा बानी पर्यो। ठ्याक्क म 5:50मा उठ्छु म, अनि बाथरुम जान्छु, आउँछु, त्यहाँदेखि मेरो मोबाइल टिप्छु, अनि सिधा ढोका तान्छु, आउँदैन ढोका, यसो त माथि लगाइरहेको छ। होइन तिमीले किन लगाएको, कोही त आउँदैन। उसले के भन्छ, होइन लाउनु पर्छ नि। अनि मलाई लाग्छ सायद लाउनै पर्छ होला, माथिबाट मान्छे चढेर ढोकाबाट गएर मार्नु सक्छ, रुपियाँ पैसा त्यहाँ नभए पनि मार्नु सक्छ। अनि ठिकै गर्यो होला जस्तो लाग्छ। अनि म सरसर आउँछु। हेर्नुहोस्, अब म के गर्दैछु, त्यहाँ खुल्ला त नराखे ढप्काए पनि सुरक्षित छिस्किनी लगाएको छुइनँ। हेर्नुहोस्, तपाईँको आत्मिक जीवनमा जहिले पनि तपाईँको आत्मिक जीवनको झ्याल र ढोकाहरू छ, झ्याल र ढोकाहरू। त्यो तपाईँको पापले, तपाईँको अनाज्ञाकारिताले तपाईँले झ्याल र ढोकाहरूलाई खुल्ला राख्नुहुन्छ, जहाँ शैतानले गार्बेजहरू फ्याँकिदिन्छ। शैतान आफै पस्दैन, किन तपाईँ पवित्र आत्माको मन्दिर हुनुहुन्छ। शैतान आफै पस्दैन तपाईँभित्र, तर गार्बेजहरू फ्याँकिदिन्छ। हाम्रो चर्चको ढोका खुल्ला छ, एउटा मान्छेले गार्बेज ल्याएर बिचमा फ्याँकिदिएन, हामी सबै फुत्ते भएर जान्छौँ। जाँदैनौँ त? जान्छौँ, गार्बेज फ्याँक्छौँ, त्यो गनाउने कुराको खोलिदिन्छ। अहिले मेरो घर गनाइराखेको छ भित्रै, किनभने हिजो चाहिँ सालतेलहरू राँगाको मासु लिनु गयो, अब त्यो भिडियोमा जान्छ, त्यो भिडियोमा अब युट्युबमा जान्छ, तपाईँहरू युट्युबमा सुन्न सक्नुहुन्छ, जान्छ। अनि त्यो चाहिँ हड्डी चाहिँ रोमनको लागि ल्याएको, रोमन र त्यहाँ पर अर्को सानो केटो ल्याएको छौँ भर्खर उतापट्टिको, तिनीहरूको लागि ल्याएको। तर त्यो चाहिँ उसिनेर या उसिनेर राख्नुपर्ने, उसिन्नु बिर्सेछ। फेरि मेरो श्रीमती साह्रै पूर्ति फेरि जम्मै तलदेखि आएर माथिल्लो तलासम्मै गन्धले व्याप्त भयो। हेर्नुहोस्, व्याप्त भयो। अब अनि म तयार हुँदै थिएँ, जति छिटो तयार भएर भाग्नु पर्यो भन्नेमा लागेँ म। किन गन्ध कसैले होइन, यहाँ गन्ध गनाउने गार्बेज फ्याँकिँदा हामी सबै बाहिर हुन्छौँ। शैतानले गार्बेज झ्यालबाट फ्याँकिदिन्छ। किन? तपाईँले त्यो खुल्ला राख्नुभयो।
जब तपाईँ दशांश परमेश्वरलाई लुट्नुहुन्छ, तपाईँको झ्यालहरू खोलिन्छन्, तपाईँ थुन्न सक्नुहुन्न त्यो, जबसम्म परमेश्वरसँग पश्चाताप गरेर आफ्नो त्यो गल्तीलाई तपाईँले स्वीकार गर्नु, त्यो थुन्न सक्नुहुन्न तपाईँ। शैतानले गार्बेज फ्याँकेकै फ्याँकेकै, तीर हानेकै हानेकै, समस्या फ्याँकेकै फ्याँकेकै। सायद तपाईँको जीवनमा त्यो भइरहेको छ होला, म जान्दिनँ। म तपाईँहरूसँग मलाकीको पुस्तकमा तपाईँहरूलाई मैले अघि भने, अनि त्यो नम्बर 1 हो, किनभने दशांश पवित्र, परमेश्वरको निम्ति पवित्र छ। नम्बर 2 मा दशांश चाहिँ आज्ञा पालनको कार्य हो, त्यो एक्सन अफ ओबिडियन्स हो। तपाईँ आज्ञा पालन गर्नुहुन्छ, तपाईँ दशांश ल्याउनुहुन्छ। तपाईँले याकुबको पुस्तकमा लेखेछ, यदि कसैले एउटा आज्ञा भङ्ग गर्यो भने बाँकी 9वटा आज्ञा भङ्ग गरेको बराबर हुनुहुन्छ।
युट्युबमा के छ नाम? हल्ला नगर्नु, हल्ला गर्छ हौ।
हेर्नुहोस्, हामी सबै पालन गर्छौँ, तर दशांशमा चुक्छौँ भने त्यहाँ ओबिडियन्स हामी त्यहाँबाट गयौँ। हेर्नुहोस्, गयौँ। म त्यो व्यक्ति हुन चाहन्न, 9वटा आज्ञा पालन गर्ने अनि एउटामा चुक्ने। हामी 10वटा आज्ञामा चुक्नुपर्छ। मलाकीले भन्दछ, यदि हामीले यो दशांश भण्डारमा ल्याउँ, त्यो आज्ञा हो, भण्डारमा ल्याउँ। पुरानो करारमा भण्डार थिएन, तर के थियो त? मन्दिरमा ल्याउँथ्यो, अनि मन्दिरमा चाहिँ फेरि भण्डार थियो। दशांश मन्दिरमा चढाएर भण्डारमा जम्मा हुन्थ्यो। अब अहिले हामीसँग मन्दिर छैन, मन्दिर छैन, हामी आफै पवित्र आत्माको मन्दिर हौँ। तर प्र्याक्टिकली के छ त? एज ए होल बडी चाहिँ के हो त? ख्रिस्टको शरीर हो। अनि ख्रिस्टको शरीर चाहिँ मन्दिर हो। अनि हामी दशांश ख्रिस्टको शरीरमा ल्याउँछौँ, अनि ख्रिस्टको शरीरमा हामी ल्याउँछौँ। र जहिले पनि याद गर्नुहोस्, आज्ञा पालनले आशिष ल्याउँछ। हामीले एउटा गीत गाउँदा एउटा गल्ती गर्छौँ, के जाति माथि जान्छ अरे? स्तुति प्रशंसा ऊपर जाते हैं, आशीष लेके नीचे आते हैं। हाँ? होइन? आशीष लेके नीचे आते हैं। होइन, होइन, दशांश भेटी ऊपर जाते हैं, आशीष लेके नीचे आते हैं।
आमेन।
स्तुति प्रशंसा माथि गयो भने आशिष होइन, पावर लिएर आउँछ। आमेन।
आमेन।
छुटकारा लिएर आउँछ, चङ्गाइ लिएर आउँछ। तर दशांश र भेटीले जस्तो प्रकारको जान्छ, उसले आफ्नै खालको लिएर आउँछ। आमेन।
आमेन।
दशांश भेटी भनेको मलाई लाग्छ, दशांश भेटी भनेको जुत्ता चप्पल होइन होला, होइन? त्यो रुपियाँ पैसासँगै सम्बन्धित, त्यसले त्यो लिएर आउँछ, आफ्नो खाल लिएर आउँछ। अनि त्यसमा दुईटा कुरा म तपाईँहरूलाई बताउन चाहन्छु। मलाकी 3:11 उहाँले त्यो नाश पार्नेलाई, सखा पार्नेलाई हप्काउनु हुनेछ। किन? तपाईँले आज्ञा पालन गर्नुभयो र दशांश ल्याउनु भयो। त्यसकारण तपाईँको आम्दानीमा हमला गर्ने, तपाईँको व्यापार व्यवसायमा हमला गर्ने, तपाईँको नोकरीमा हमला गर्ने। म तपाईँहरूसँग एक दुईवटा साक्षीहरू पढिदिन्छु आज। म मात्र बोल्दिनँ, मान्छेको लाइफमा के भयो भन्ने कुरा। कति मान्छे त्योमाथि एउटा कथा कस्तो छ, एउटा मान्छेले ऊ निरन्तर दशांश दिइरहेको थियो। उसको सिटीमा एउटा जब खोलियो, उसले जब एप्लाई गर्यो, जब पायो, तर जब पाएको 2 महिनामा कम्पनी क्लोज भयो। त्यसको मतलब उसले आफ्नो जब गुमायो, नोकरी गुमायो। तर ऊ दशांश दिने भएको कारण, इमान्दार भएको कारण उसले फेरि अर्को ठाउँमा तुरुन्तै उसले जब पायो अनि उसले साक्षी बाँड्यो। हुनसक्छ कतिले यो कोइन्सिडेन्ट भन्न सक्ला, तर हामी विश्वासीहरूको निम्ति यो परमेश्वरको हात हो। त्यसकारणले त्यो सखा पार्नेलाई, विनाश गर्नेलाई म हप्काउँछु भन्नुहुन्छ परमेश्वरले। अर्को कुरा, दाखले कहिले पनि फल दिनबाट वञ्चित हुने छैन। दाख कहिले पनि फल दिन चुक्ने छैन। हरेक समय दाखले फल फलाउनेछ। दाखले फल फलाउने पछि धेरै कुरा आउँछ, तपाईँको पशु प्राणीको कुरा आउँछ। हामीलाई जहिले पनि पशु प्राणीमा इन्क्रिज चाहिन्छ। तपाईँले कुखुरा पाल्नुहुन्छ, त्यसले अन्डा पार्नुपर्छ, होइन त? तपाईँले ल्याएको त्यो कति अरे, त्यो 50 ग्रामको चल्ला 25 दिनमा त्यो के अरे 2000 ग्रामको हुनु पर्यो, 2 केजीको हुनु पर्यो इन्क्रिज, होइन? तपाईँले भैँसी ल्याउनुहुन्छ त, भैँसी ल्याउनुहुन्छ, त्यसले ब्याउनु पर्यो, पाडा पाडी ब्याउनु पर्यो, गाई ल्याउनु त बाछा बाछी ब्याउनु पर्यो। पक्का पनि तपाईँ गाई भनेर पूजा गर्दै राख्नुहुन्न होला, भैँसी भनेर त्यसले इन्क्रिज दिनु पर्यो। अनि बिहे गर्नुहुन्छ, तपाईँको नानीहरू जन्मिनु पर्यो होला। आमेन हो कि होइन? हेलो, अब तपाईँको नानी नै जन्मेन भने इन्क्रिज आएन। परमेश्वर जहिले पनि 1 to 2, 2 to 3 to 4, 5, 6 गर्दै लानुहुन्छ, किनभने परमेश्वर चाहिँ गड अफ मल्टिप्लिकेसनको, उहाँ चाहिँ गुणनको परमेश्वर हुनुहुन्छ। उहाँले जहिले पनि दुईलाई एक होइन, दुईलाई दुई, दुईलाई चार, किनभने परमेश्वरको नेचर सृष्टिमा छ। अमिबाले अनि हाम्रो सेलको ग्रोथ जहिले पनि 2, 4, 4 अनि के 4, 8, 8, 16, 16, 32 भएर बढ्दै जान्छ। परमेश्वरमा इन्क्रिज भन्ने कुरा छ। त्यसकारण परमेश्वरले दाग, यदि तपाईँ आज्ञा पालन गर्नुहुन्छ, उहाँले दागको उर्वरतालाई, फर्टिलिटीलाई उहाँले के गर्नुहुन्छ? आशिष दिनुहुन्छ। त्यो त्यसै रहँदैन। उ त्यो एभोकाडोको रुख मैले के भनेको थिएँ, म आउँदा त्यो ठाडो हुनु हुँदैन भनेको थिएँ साल्तेलाई। तर साल्तेले माया गरेछ, एक साल रहन दिनुहोस् भन्यो। अनि मलाई त्यो बाइबलको याद आयो, मालिकले जहिले पनि खोज्दै आउँछ, फल दिँदैन त, यसले किन ठाउँ ओगट्ने? मैले उसलाई त्यही भने, किन यसले ठाउँ ओगट्ने, यसलाई काट्नु, ढाल्नु, दाउरा पार्नु चिरेर अनि बोन फायर गर्ने हाम्रो न्यु इयरको बेलामा। तर साल्तेले राखेछ। अनि गन्दैछु म, खै कुनि फल बढ्दै पो छ त्यो, 6वटा थियो, गन्दै लाँदा 7वटा भयो, अनि गर्दा 11वटा भएको छ। दिनको दिन गन्दा कतै डटरम्म हुने हो कि जान्दिनँ त्यो चाहिँ। तर हामी रुख रोप्छौँ त त्यो रुखलाई स्याल ताप्नको लागि मात्र राख्दैनौँ, हामी फल चाहन्छौँ। तपाईँ किवीको रोप्नुहुन्छ, किवीको फ्रुट तपाईँलाई चाहना हुन्छ, होइन? जेको पनि हामी चाहना हुन्छ। बाइबलले भन्छ तिमीहरूको दागको बोट बाँझो हुने छैन, फलरहित हुने छैन, फल लाग्नेछ उहाँले भन्नुहुन्छ। त्यो केबाट आउँछ त? ओबिडियन्सबाट, आज्ञा पालनद्वारा, होइन? अनि तेस्रो नम्बरमा दशांश चाहिँ विश्वास र प्रेमको कार्य हो। तपाईँ खोक्नुहोस्, उफ्रिनुहोस्, चिल्लाउनुहोस्, नाच्नुहोस्, गाउनुहोस्, तर दशांश भन्ने त्यो सानो कुरा पालन गर्नुहुन्न भने तपाईँको तासको घर फुक्दाखेरि ढल्छ। आमेन। कौरवहरूले पाण्डवको निम्ति हस्तिनापुरमा लाहाको दरबार बनायो। त्यो सिमेन्ट लाउने ठाउँमा लाहा लगाएर टसायो ताकि पाण्डवहरूलाई बाल आगो लगाएर ध्वस्त पार्नु। त्यो कुन चाहिँ को थियो खोइ कोही नि, त्यसले सुटुक्कै भगाएर सबैलाई बचायो। हेर्नुहोस्, तपाईँको पनि जति आज्ञा तपाईँ नाच्नुहुन्छ, उफ्रिनुहुन्छ, खोक्नुहुन्छ, भुक्नुहुन्छ, तर आज्ञा दशांश भन्ने त्यो सानो आज्ञा पालन छैन भने तपाईँ जहिले पनि ओपन हुनुहुन्छ, तपाईँको विश्वासको कार्य हुँदैन। किन दशांश तपाईँ दिँदै हुनुहुन्छ, तपाईँले आफ्नो रोटी पानीमा लाउँदै हुनुहुन्छ। बाइबलले भन्छ उपदेशक 11:1 तिमीहरूले आफ्नो रोटी पानीमा लगाऊ, पानीमा हाल र धेरै दिनपछि फर्केर आउँछ। परमेश्वरको वचन पानी हो। तपाईँ परमेश्वरको वचन पालन गर्दै तपाईँको दशांश रोटीको एक भाग हो तपाईँ हाल्दै हुनुहुन्छ। तपाईँलाई के थाहा छ, तपाईँको दुर्दिनले तपाईँलाई पर्खिरहेको छ, तपाईँको कुदिनले तपाईँलाई पर्खिरहेको छ, तपाईँको व्यवसाय चौपट हुनसक्छ, तपाईँको नोकरी खत्तम हुनसक्छ, तपाईँलाई अर्को व्यवसाय सुरु गर्न, अर्को नोकरी सुरु गर्न, अर्को काम सुरु गर्नको लागि त्यो एउटा ग्याप समयमा के थाहा परमेश्वरले तपाईँको पानीमा हालेको रोटी जगेडा गरिरहेको हुनसक्छ। यस कारणले गर्दा म तपाईँहरूसँग एक दुईवटा साक्षीहरू भन्न चाहन्छु, जुन मानिसहरूले अभाव र खाँचोको बिचमा, समस्याको बिचमा दशांश चढाए। परमेश्वरले उनीहरूको मात्र होइन तर संसारको अगाडि उनीहरूलाई परमेश्वरले चिनाउनु भयो। ती व्यक्तिहरूको बारेमा तपाईँलाई पढिदिन्छु। पहिलो एउटा मान्छे, किन यो बाहिरको मान्छे, हामी भर्खर यहाँ येशूको बारेमा सुनेको 1950 सालदेखि हो। हामी 60-70 वर्ष मात्र हुँदैछौँ। नेपालको मण्डली केटाकेटी नै छ।
त्यत्रो ठुलो परमेश्वरको वचन पालन गरेर साक्षीको रूपमा बताउने स्थितिमा हाम्रो नेपालको मण्डली अहिले पनि पावरफुल्ली बाहिर एक्सपोज हुन सकिरहेको छैन। त्यसकारण धेरै अगाडिदेखि परमेश्वरको वचन पालन गरेर आफ्नो जीवनमा आशिष पाउँदै गरेको मानिसहरूको हामी साक्षी सुनौँ। यो स्कट लेविस भन्ने एकजना व्यक्ति थियो। अनि उसको स्कट मेसिनरी भन्ने उसले चाहिँ एउटा सानो मेसिन बनाउने खोलेको थियो। अनि यो क्याम्पस क्रुसेडको फाउन्डर बिल ब्राइट भन्ने मान्छेको कन्फरेन्समा ऊ गयो। यो एउटा असल क्रिस्चियन थियो, असल क्रिस्चियन थियो, त्यसकारण ऊ कन्फरेन्समा जान्थ्यो। आज तपाईँहरू कति असल क्रिस्चियन भएर पनि कन्फरेन्स भनेपछि भाग्नुहुन्छ। हालेलुया। राम्रो तपाईँहरूले हालेलुया भन्नु भएन बुझेर, किनभने बेकारको कुरामा हालेलुया भन्नु हुँदैन। तर तपाईँ हरेक कन्फरेन्समा जाने प्रयास गर्नुपर्छ, तपाईँ असल क्रिस्चियन भएको कारण। यो स्कट लेविस हरेक कन्फरेन्समा जान्थ्यो। उसले एक दिन बिल ब्राइटको कन्फरेन्समा गयो। बिल ब्राइटले च्यालेन्ज दियो सबैलाई। उसले के भन्यो भने परमेश्वरको महान आज्ञा पुरा गर्नको लागि उसलाई 10 लाख डलर, होइन, मानिसहरूलाई 10 लाख डलर दिनको लागि चुनौती दिए। 10 लाख डलर। त्यो जमानामा लगभग 1970 साल वरिपरिको समयमा त्यो 10 लाख डलर ठुलो कुरा थियो। उनले चुनौती दिए 10 लाख डलर मानिसहरूलाई दिनको लागि, परमेश्वरको राज्य महान आज्ञा पुरा गर्नको लागि। अनि यसले स्कटको लागि चाहिँ हाँस उठ्दो कुरा थियो, किनभने उसको कम्पनीले एक सालमा 50,000 डलर मात्र कमाउँथ्यो र पनि उनले 50 डलर मात्र कमाउँथ्यो। बिल ब्राइट उसको अगाडि आएर सोध्यो, तपाईँले गएको साल कति हजार दिनुभयो, कति दिनुभयो प्रभुलाई? स्कट लेविसले भन्यो, 17,000 डलर दिएँ मैले। किन तिमीले 1 लाख डलर दिन्छु भनेर प्रतिज्ञा गर्दैनौ? अनि स्कटले मनमा नै सोध्यो, यो बिल ब्राइटले अझै कुरा बुझेको रहेन रहेछ। अब म 50,000 कमाउँछु त कसरी 1 लाख दिन सक्छु? तर स्कट र उसको श्रीमतीले प्रार्थना गर्यो, हामी दिनेछौँ, परमेश्वरलाई हामी दिनेछौँ, किनभने परमेश्वरलाई प्रेम गर्ने मानिसहरू। ए 50,000 किन दिँदैनौ अर्को साल भन्दाखेरि उनीहरूले सोच्यो। अनि उनीहरूले निर्णय गर्यो। अनि उनीहरूले 50,000 दियो। डिसेम्बर 31 अन्तिम समयसम्म उनीहरूले 50,000 डलर दियो र अनि उनीहरूले अर्को साल 1 लाख डलर दिने उनीहरूले लक्ष्य बनायो। अनि 1 लाख डलर पनि पुऱ्यायो र हुँदै हुँदै आएर उनीहरूले 10 लाख डलर दिन सक्यो। तर इन रिटर्न उनीहरूको स्कट मेसिनरी भन्ने उनीहरूको कम्पनीले करोडौँ डलर कमाउन सक्यो। आमेन। करोडौँ डलर। जहिले पनि तपाईँ 1000 माइल तपाईँ एकैचोटि उफ्रेर पुग्न सक्नुहुन्न। 1000 माइल हिँड्नको लागि तपाईँले सुरुमा एक स्टेप चाल्नुपर्छ। त्यो स्टेप गर्दै गर्दै 1000 माइल पुग्न सक्छ। अर्को मान्छे तपाईँले अहिले डिपार्टमेन्ट स्टोरमा जानु भने क्राफ्ट चिज भन्ने, क्राफ्ट चिज तपाईँले पाउनुहुन्छ, चिज कम्पनी हो त्यो। त्यो जेएल क्राफ्ट चिज, क्राफ्टले, क्राफ्ट चिज कर्पोरेसनको मान्छेले उसले आफ्नो आम्दानीको जहिले 25% दिन्थ्यो, 25%। अनि उसले बढेर आएर पछि अझ धेरै दिन सक्यो। अनि उसको कम्पनी संसारमा रिनाउन भयो, संसारको मान्छेहरूले उसलाई, उसको कम्पनीलाई चिने। अर्को मान्छे विलियम भन्ने व्यक्ति इङ्ल्यान्डमा, यो मान्छे 16 वर्षको थियो। अनि उसले आफ्नो घर छोडेर गयो। उसले अझ बाउभन्दा धेरै सम्पत्ति कमाउने भनेर उसले आफ्नो घर छोडेर गयो। यो राम्रो कुरा हो, बाउभन्दा धेरै कमाउन छोराहरू बेलैमा घर छोडेर जानु पनि राम्रो हो, तर रिलेसन चाहिँ रहिरहनु पर्छ। गयो यो। अनि जाँदाखेरि उसले एउटा पुरानो जहाजको मालिक क्याप्टेनसँग उसको भेट भयो। यो विलियमहरूको पेसा चाहिँ साबुन बनाउने थियो। अनि उसले भन्यो, तिम्रो खुबी के छ भन्दा, म साबुन बनाउने मान्छे हो, मलाई साबुन र मोमबत्ती मात्र बनाउन आउँछ भन्छ। अनि तुरुन्तै त्यो क्याप्टेनले घुँडा टेकेर प्रार्थना गर्यो अरे, आज मेरो छेउमा संसारको सबैभन्दा बेस्ट साबुन र क्यान्डल बनाउने व्यक्ति मेरो छेउमा छ। 16 वर्षको केटा, ऊ परमेश्वरको डर मान्थ्यो। उसले दशांश दिन थाल्यो, साबुनको फ्याक्ट्री चलाउन थाल्यो। यो न्युयोर्कको कुरा हो। अनि उसले के गर्नु थाल्यो त, सबैभन्दा पहिले उसको दशांश चाहिँ उसले सानो सेन्टबाट सुरु गर्यो, होइन? सेन्टबाट, 10 सेन्टबाट, 10 सेन्ट भनेको 1 डलरको आम्दानी थियो। हुँदै हुँदै उसले, होइन, उसले बढ्दै बढ्दै 10 सेन्ट, 20 सेन्ट, 30 सेन्ट, 40 सेन्ट, 50 सेन्ट हुँदै उसले अन्तिममा आएर उसले आफ्नो पुरा आम्दानी परमेश्वरको राज्यमा दिन सक्यो। आज तपाईँ र मेरो, मलाई थाहा छैन कोलगेटको अहिले मालिक को भएको छ। अहिले कोलगेट सप छ, कोलगेट पेस्ट छ, कोलगेट ब्रस छ, कोलगेटले अरू अरूमा पनि हाल्न थाल्यो। त्यो कोलगेट एउटा क्रिस्चियनले सुरु, कोलगेट उसको फ्यामिली नेम हो। हेर्नुहोस्, परमेश्वरको राज्य यसरी बढ्दै गयो। जोन डी रकेफेलर संसारको पहिलो बिलियनर हो। जोन डी रकेफेलर ऊ क्रिस्चियन थियो। उसले दशांश एकदम उसको आम्दानी हप्तामा 50 सेन्ट थियो अरे। उसले दिन सुरु गर्यो, दिन सुरु गर्यो। अनि उसले किताब नै के अरे, उसले दिन सुरु गर्यो। पछि ऊ संसारको बिलियनर भयो। उसले हजारौँ फाउन्डेसनहरू सुरु गर्यो। अनि उसको जीवनमा परमेश्वरले प्रशस्त गरी आशिष दियो। आज न्युयोर्कमा जानुभयो भने तपाईँले, कतै जानुभयो भने, कतै त जानु ठुलो कुरा होइन, ढोका खोलियो जानुभयो भने तपाईँ म्यानहट्टन सिटीमा जानुभयो भने त्यहाँ बिचमा त्यहाँनिर टाइम स्क्वायर छ। टाइम स्क्वायरदेखि अलि माथि गयो भने रकेफेलरको सेन्टर छ। त्यहाँनिर के अरे क्रिसमसको ट्री, ठुलो ट्री राख्छ। त्यहाँनिर फेरि ठुल्ठुला पुराना पुराना घरहरू छ। तर उसलाई संसारको मानिसले चिन्छ। उसले मानव जातिको लागि ठुलो फाउन्डेसनहरू सुरु गर्यो, हेर्नुहोस्, सुरु गर्यो। म अर्को व्यक्तिको बारेमा म पढेर म सक्छु। किन यिनीहरू दशांशका वीरहरू हुन्, दशांश दिने मानिसहरू हुन्। अर्को मान्छे उसले भन्यो, परिस्थितिले परमेश्वरको प्रतिज्ञाहरूलाई तोड्न सक्दैन। हेर्नुहोस्, हामी के गर्छौँ, जब अनिकाल आउँछ अनि हामीले दशांश दिएर काम आउँदैन है भन्छ, इन्फ्लेसन आउँछ, दशांश आएर काम दिँदैन है भन्छ। हेर्नुहोस्, अमेरिकामा 7, 8, 9मा रेसेसन आयो। मैले आँखाले देखेँ, मान्छेहरू नोकरी पाएन, मान्छेहरू चर्चहरू साँगुरिएर यो साइजको चर्चमा 30जना 35जना मात्र मान्छे आउन थाल्यो। मान्छेहरू मुभ आउट भयो, मान्छेहरू काम पाएन, उनीहरू अर्कै ठाउँमा गयो, अर्कै अर्कै ठाउँमा गयो जहाँ काम पाउँछ। त्यहाँनिर मान्छेहरू खेतीपाती गर्दैन, उनीहरूको खेतीपाती भनेको जब हो। जब यहाँ सक्यो त अर्को सिटीमा खोज्न हिँड्यो, मान्छेहरू सर्यो। तर कति ठाउँमा देखेँ, एउटा पास्टर इङ्ल्यान्डको मेरो एउटा साथी पास्टरलाई भने उसले भन्यो सबै मान्छेको आम्दानी घट्यो अरे, होइन, पास्टरको आम्दानी घट्यो अरे, तर मेरो त बढ्दै गएको छ डानियल भन्यो। अनि कसरी भन्दा, म दशांश दिने मान्छे हो, मेरो चर्चलाई सिकाएको छु, मेरो चर्चको मान्छेहरू कोही पनि मुभ आउट भएको छैन, तर उनीहरूको तलब बढिरहेको छ, मेरो आम्दानी पनि बढिरहेको छ। Praise the Lord. अनि हेर्नुहोस्, दशांश, किन दशांशलाई अनि म तपाईँहरूलाई भन्छु, हेर्नुहोस्, बाइबलमा लेखिएको छ परमेश्वरको वचनलाई ध्यान दिने मानिस आशिषित हुनेछ भनेर लेखेको छ। वचनको पालन गर्ने मान्छे आशिषित हुनेछ, दशांश दिने मान्छे आशिषित हुनेछ।
अनि भेटी दिने मान्छे आशिषित हुनेछ। यसकारण म तपाईँलाई भन्छु, यो देशको सरकारले, यो देशको मानिसहरूले हरेक क्रिस्चियनहरूलाई ब्याङ्क एकाउन्ट खोल्नु दिएन, ब्याङ्किङ कार्यक्रममा उनीहरूलाई समावेश गराएन, कुनै कुरामा पनि उनीहरूलाई राखेन र क्रिस्चियनहरूलाई खेदो गरे पनि यदि हामी इमान्दारसँग दशांश दिन्छौँ, भेटी दिन्छौँ भने कुनै पनि क्रिस्चियन गरिब हुँदैन, उसको आम्दानी बढ्ने नै छ। कसरी म जान्दिनँ, किनभने परमेश्वर हाम्रो परिस्थिति हेरेर चल्नुहुन्न। परिस्थितिले परमेश्वरको प्रतिज्ञालाई रोक्न सक्दैन। आमेन। यो एलेक्जेन्डर एच केयर, तपाईँले अमेरिकामा जानुभयो भने पुरानो गिलासहरूमा तपाईँले केयर केयर लेखेको पाउनुहुन्छ। मैले पनि धेरैपल्ट देखेँ, यो केयर भनेको के रहेछ भन्दा यो केयर एउटा मान्छेको इमान्दारिता, आज्ञा पालनको यो निशानी हो। यो केयर, यो केयर भन्ने, एलेक्जेन्डर केयर भन्ने व्यक्ति होइन, यो व्यक्ति चाहिँ ड्वाइट एल मुडी भन्ने मान्छेको सेवकाईमा उसले येशूलाई ग्रहण गरेको। ड्वाइट एल मुडी एकदम विश्वासका वीर हो। सिकागोमा उसको ड्वाइट एल मुडी भन्ने बाइबल कलेज छ। सिकागोमा ऊ पास्टरको सेवकाई गर्थ्यो। तर ऊ चाहिँ फिलाडेल्फियामा गएको बेलामा यो केयरले यीशुलाई विश्वास गरेको थियो। अनि उसले चाहिँ बिसप एलेन भन्ने मान्छेले लेखेको यहुदाको राजदण्ड र युसेफको जन्म अधिकार भन्ने पुस्तक पढेको थियो 1902 सालमा। अनि उसले के गर्यो त, उत्पत्तिको पुस्तक याकुबको 28 अध्यायको 22 पद उसले पढ्यो। त्यहाँनिर के भनेको छ भने उसले बेतेलमा उसले परमेश्वरसँग बाचा बाँध्छ, यदि मलाई वापस मलाई धनी बनाएर ल्याउनु भयो भने म तपाईँलाई हरेक कुराको म दशांश दिनेछु। याकुबले त्यो भनेको थियो। एलेनले पनि त्यसलाई लिटरली उसले परमेश्वरसँग बाचा गर्यो। उसले म मेरो हरेक आम्दानीको एक एक पैसाबाट म दशांश दिनेछु यदि मलाई आशिषित बनाउनु भयो भने। आज हाम्रो मानिसहरू यस्तो मानिसहरू हुन आवश्यक छ। परमेश्वरले मलाई आशिष दिनुभयो भने, उन्नति दिनुभयो भने म हरेक कुराको म दशांश ल्याउनेछु परमेश्वरलाई भनेर। यो एलेक्जेन्डर the care, यो व्यक्तिले एकदमै जुनको 1902मा परमेश्वरसँग, उन्नाइस सय जुनको 1 को 1902मा परमेश्वरसँग उसले बाचा गर्यो, करार गर्यो कि उसले उसको दशांश हरेक आम्दानीको उसले दशांश दिनेछ भनेर। अनि आएर उसले त्यति बेला उसँग, के भन्छ मोर्गेजलाई, अनि लोन पनि अङ्ग्रेजी भयो होइन, त्यो किस्तामा उसले ऋण तिर्दै गरेको घर थियो उसँग, किस्ता तिर्दै गरेको घर थियो। अनि उसँग धेरै तिर्नुपर्ने कुराहरू थियो। अनि ऊ चाहिँ वास्ता र फिक्रीले खिचिएको व्यक्ति थियो उसको आर्थिक कुराहरूमा। अनि उसले होइन याकुबको जीवनी पढ्यो, हितोपदेश 3 अध्यायको 9 र 10 पढ्यो, लेवीको 27 को 30 देखि 32 अघि हामीले पढेको हाम्रो सुरुको त्यो पढ्यो, उत्पत्ति 14 को 20 पढ्यो, 13 को 2 पढ्यो, विशेष गरी मलाकी 3 अध्यायको 7 देखि 18 पढ्यो। यी सबैमा परमेश्वरलाई दशांश दिने, परमेश्वरलाई दिने बारेमा छ। अनि उसले यो सबै कुराहरू पढ्यो। अनि उसले परमेश्वरसँग बाचा बाँध्यो, किनभने उसले भन्यो हिब्रू 13 को 8, यीशु हिजो आज सधैँ समान हुनुहुन्छ, परमेश्वर समान हुनुहुन्छ। अनि त्यहाँदेखि त्यही साल परमेश्वरले सानो पुँजीबाट, यो एलेक्जेन्डर केयरले सानो पुँजीबाट उसले एउटा केयर ग्लास म्यानुफ्याक्चरिङ कम्पनी सुरु गर्यो। अनि उसले यो चाहिँ फलहरू राख्ने जार थियो, उसले अमेरिकाभरि बेच्न थाले थियो। अनि उसले सान फ्रान्सिस्कोमा उसले कम्पनी सुरु गर्यो। उसको म्यानुफ्याक्चरिङ कम्पनी सान फ्रान्सिस्कोमा थियो।
1906 सालमा अमेरिकामा ठुलो भुइँचालो गयो। लस एन्जलसको फ्लाइओभरहरू चुडिएको फोटोहरू तपाईँले गुगलमा गएर 1906को अर्थक्वेक इन USA भनेर हान्नुभयो भने अमेरिकामा कति ठुलो विभत्स भएको थियो तपाईँलाई देखाउँछ। सान फ्रान्सिस्को, लस एन्जलस, विशेष गरी त्यो एरियामा गएको थियो। अहिले पनि अनि यो सिस्मोग्राफरले के भन्छ, यो भूगर्भविदहरूले अबको पालो चाहिँ सियाटलको भन्छ। सियाटल पनि समुद्रको छेउमा, ज्वालामुखी वरिपरि छ, साउथमा सेन्ट हेलेना अनि के भन्छ अर्को माउन्ट रेनियर, तिनीहरू चाहिँ सुतेका। सेन्ट हेलेना चाहिँ एक्टिभ भूकम्प हो, त्यो चाहिँ सालै पछि उडिरहन्छ, त्यो भूकम्प ज्वालामुखी त्यो उडिरहन्छ। अनि के भन्छ माउन्ट रेनियर चाहिँ त्यो चाहिँ सुतेको छ, त्यो पड्क्यो भने त्यहाँको हिउँ पग्लेर सियाटलसम्म पुग्छ अरे, होला सियाटल डुबाउँछ अरे, त्यस्तो छ। अब सियाटलको पालो भनेर धेरैले गर्छ। भूकम्प त्यो सान फ्रान्सिस्कोमा 1906मा गएको भूकम्पको लेभलमा भूकम्प आयो भने सियाटल पानीभित्र पर्छ अरे। सियाटल अहिले स्टिभ जबको सिटी, अहिले मार्क जुकरबर्गको सिटी, बिल गेट्सको सिटी अनि गुगल्सको सिटी पानीभित्र पर्छ अरे सबैले भन्छ। त्यति बेला सान फ्रान्सिस्कोमा अनि ऊ चाहिँ न्युयोर्कमा बस्थ्यो, उसको हेड अफिस न्युयोर्कमा थियो, न्युयोर्कमा बस्थ्यो। उसले तार पायो, अलेक्जेन्डर क्यार तिमी खत्तम भयो, किनभने यो भूकम्पकोले इलेक्ट्रिसिटीको सर्किटमा आगो लागेर चारैतिरबाट तिम्रो फ्याक्ट्रीलाई घेरेको छ आगोले, अब तिमी सर्वनाश भयो, तिमी चाहिँ अब खत्तम, you are ruined भन्छ। के you are ruined man भनेर टेलिग्राम आयो। तर केयरले के जवाब दियो? म यो विश्वास गर्न सक्दिनँ, म परमेश्वरलाई चिन्छु जुन परमेश्वरले आफ्नो प्रतिज्ञाबाट पछि हट्नुहुन्न। आमेन। परमेश्वर हट्नुहुन्न। अनि उसले के गर्यो त? अनि यो चाहिँ एकदमै उसको विश्वासको जाँच भइरहेको थियो। अनि उसले मलाकी 3:11 विश्वास गर्यो, किनभने तेरो कारण म सर्वनाश गर्नेलाई हप्काउने छु, त्यसले तेरो जमिनको फललाई नाश गर्ने छैन। अनि ऊ के गर्यो? उसले चाहिँ एकदम भुइँचालो आएको पनि आगोसँग भुइँचालोसँग एकदमै नआत्तिकन ऊ खडा रह्यो, विश्वासमा अडिग रह्यो। दोस्रो टेलिग्राम आयो। दोस्रो टेलिग्राममा चाहिँ तिम्रो फ्याक्ट्रीको वरिपरि 1 माइल आधा माइल आगो लागेर भस्म भएको छ, तर तिम्रो फ्याक्ट्री चाहिँ आश्चर्यजनक तरिकाले सुरक्षित छ, तिम्रो फ्याक्ट्री घेरा पर्यो।
फेरि फेरि फेरि।
अनि तुरुन्तै उसले के गर्यो? ऊ ट्रेनमा चढेर सान फ्रान्सिस्को लाग्यो।
यिनीहरूले सिधै आँटे पखाएको।
ट्रेनबाट त्यहाँ पुग्न 3 दिन लाग्छ, अहिलेको स्थितिमा पनि 3 दिनै लाग्छ।
बुढी मन्दिर सर्ट खान्छ।
लगभग 7000 माइल्सको डिस्टेन्स हो त्यो। माइल 7000 भनेको यहाँको लगभग 11 देखि 12,000 किलोमिटर हो। त्यति टाढो जान धेरै टाढो छ, तर ऊ गयो। किन? अनि अचम्म थियो, किनभने उसको फ्याक्ट्री काठको थियो। सिसामा जहिले पनि बोइलरहरू हुन्छ, ट्याङ्करहरू, त्यो चाहिँ एकदम हाई टेम्परेचरमा राखेर तताएर सिसा त पानी जस्तो हुन्छ, सिसा पानी जस्तो। हामी एकपल्ट तिमी पनि गयो टेकोमामा, त्यहाँनिर टेकोमालाई चाहिँ capital of world, glass world भन्छ। त्यो चाहिँ सोते जस्तोमा राखेर कुकेर डल्लो बनाएर घुमाएर घुमाएर आकार दिँदो रहेछ, विभिन्न सिसाको बोतलहरू त्यसरी बनाउँदो रहेछ त्यहाँनिर। त्यसको लागि एकदमै तातो न तातो हुन्छ, हाई टेम्परेचर, दुईटा बोइलर थियो, ट्याङ्कर, त्यसमा फ्युल थियो, अनि त्यो काठको थियो, त्यो अझ दुई तलाको थियो, त्यो आगो लाग्न एकदमै सम्भव थियो, तर आगो त्यसको 1 माइल आधा माइलदेखि वर आउन सकेन। अचम्म तरिकाले उसको फ्याक्ट्री सुरक्षित रह्यो।
किनभने ऊ एकदमै इमान्दारसँग दशांश दिने मानिस थियो। उसको बिल्डिङमा के भएन, भुइँचालोले पनि के भनेर लेखेको छ भने इभन उसको फेन्स, काठको फेन्समा पनि एउटा चर्केन पनि, एउटा काठ पनि टुक्रेर झरेन, एउटा ग्लासको क्र्याक पनि आएन भनेर लेखेको छ। परमेश्वरले सुरक्षित गर्नुभयो। यस्ता गवाईहरूले हामी घेरिएका छौँ आज। अनि उसले के भन्छ, आफ्नो मृत्युभन्दा 3 हप्ता अगाडि उसले First Baptist Church Riverside क्यालिफोर्नियामा उसले
उसको नि नो म्यान चर्चिरहेको भने।
आशिष र धन सम्पत्तिले कसरी, त्यो दशांश दियाइले कसरी उसको इन्कम र सम्पत्ति बढ्यो भन्ने बारेमा उसले लेक्चर दिएको थियो चर्चमा। त्यो मान्छेको केयरले आफ्नो लाइफ टाइममा हजारौँ मानिसहरूलाई आशिष दियो अनि परमेश्वरको प्रतिज्ञा जतायो। हेर्नुहोस्, म केयरको टेस्टिमनीले मुभ गरेँ, मुभ गरेँ अरे, म हल्लिएँ। म नोभेम्बर र डिसेम्बरमा इन्डिया र नेपाल ब्याक एन्ड फोर्थ गर्दै म गुजरातको अहमदाबाददेखि लिएर आसामको आनन्द बगानसम्म यात्रा गर्दैछु। एकपल्ट निस्केर गएको म नोभेम्बर 29सम्म त घर आइपुग्छु। त्यो बिच म यहाँ काठमाडौँ टु अहमदानगर, अहमदाबाद, अहमदाबाद टु गुवाहाटी, गुवाहाटी टु लीलानगर, ब्याक लीलानगर टु गुवाहाटी, गुवाहाटी टु बागडोग्रा, बागडोग्रादेखि यहाँ आउँदा मेरो खर्च, अनि त्यहाँदेखि डिसेम्बर यहाँदेखि बागडोग्रा, बागडोग्रादेखि बेङ्गलोर, बेङ्गलोरदेखि रायपुर, रायपुरदेखि काठमाडौँ आउँदा टाकटुक गरेर 1,10,000 रुपियाँ रहेछ। अनि त्यसको एक हप्ता पछाडि फेरि हामी युके जाँदैछौँ, हाम्रो खर्च 1,60,000 हुन्छ। त्यसको अर्को महिना फेरि हामी हङकङ जाँदैछौँ, त्यहाँ पनि हाम्रो 1,60,000 पर्छ, एकजनाको हुन्छ। अनि म हल्लिएँ। तपाईँलाई इमान्दारसँग भन्छु, म यो किसिमको सेवा गर्न सक्दिनँ, मैले कहाँदेखि यत्रो पैसा ल्याउने? तर मैले परमेश्वरलाई यो एलेक्जेन्डर केयरको टेस्टिमनी पढेँ अनि परिस्थितिले परमेश्वरको प्रतिज्ञालाई रोक्दैन। तपाईँको आम्दानी कति छ, के छ, त्यो परमेश्वरको महत्त्वको कुरा होइन।
ल्याइदिनु भन्नु।
तर परमेश्वरको महत्त्वको कुरा तपाईँ परमेश्वरसँगको तपाईँको आर्थिक लेनदेनमा कतिको इमान्दार हुनुहुन्छ, त्यो चाहिँ परमेश्वरसँगको कुरा हो, तपाईँ र परमेश्वरको कुरा। अचानक म हल्ली, अब हिसाब गरेर म विश्वासमा हल्लिरहेको थिएँ, यत्रो पैसा। ट्रेनमा जाउँ भने अहमदाबाददेखि लीलानगर आनन्द बगान पुग्नको लागि झन्डै 5 दिन लाग्छ ट्रेनमा। त्यति बेला 5 दिनमा म अहमदाबाददेखि त्यहाँ हवाईजहाजमा गयो भने त्यहाँ गएर पुगेर कार्यक्रम सकेर वापस आउँदै गरेको हुन्छु। अनि मेरो लागि ट्रेनमा यात्रा गरेर पैसा जोगाउनुभन्दा पनि प्लेनमा यात्रा गरेर परमेश्वरले जिम्मा दिएको कार्यक्रमलाई पुरा गर्नु मुख्य कुरा हो। धेरैले भन्छ टिकट जानेर हवाईजहाजमा उठ्छ, हवाईजहाजमा उठ्छ भनेर कतिले क्रिटिसाइज पनि गर्छ, यत्रो पैसा कहाँदेखि ल्याउँछ। म हल्लिएँ, किनभने एउटा मान्छेले मलाई मेसेज गर्यो, ब्रदर ड्यानियल, आजसम्म तिमीसँग कति बात मारे, कति गरे, के गरे, यहाँ गरे, त्यहाँ गरे, तर कहिले पनि तिमीलाई तिम्रो आवश्यकताहरू के हो, खाँचो के हो भनेर मैले तिमीलाई सोधिनँ। म तिम्रो आवश्यकता र खाँचो के हो म प्रार्थना गर्न चाहन्छु भन्यो। अनि मलाई के लाग्यो भने परदेखि बत्ती बल्दै गरेको जस्तो लाग्यो, सानो हात यत्रो हातगेला लेखा, हातगेला यत्रो बादल आएको जस्तो लाग्यो। अनि तुरन्त मैले लेखेँ, र मैले पैसा दिएँ भनिनँ, मैले लेखेँ म यसरी यात्रा गर्दैछु अनि मेरो यो सबै 1,10,000को त्यो नेहरूको आउँदाखेरि म मेरो विश्वासमा हल्लेको छु।
मेरो लागि प्रार्थना गरिदिनु। इन्डाइरेक्ट भनेको त्यो इन्डाइरेक्ट पैसा धार भन्नु खोजेको जस्तै होला नि वास्तवमा भन्ने, किन यति पैसाको फिगर देखाएपछि तुरन्तै आयो, 2 मिनटमै जवाब आयो, मेरो श्रीमतीले यहाँ जाँदा यति खर्च हो, उति खर्च हो। मैले बाई बाई। मान्छेलाई भरोसा गर्ने, रथलाई भरोसा गर्ने, घोडाहरूलाई भरोसा गर्ने के हो? श्रापित होस्।